चुनावी प्रतिस्पर्धामा प्रतिद्वन्दीहरूबीच भनाभन हुनु, वादविवाद वा सामान्य तनाव हुनु र केही समय चुनावी प्रक्रिया रोकिनु सामान्य मान्न सकिन्छ। विगत झैं यस वर्ष पनि स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन यस्ता घटनाहरूबाट अछुतो हुन सकेन। चैत्र 5 गते सम्पन्न सोभियु चुनावमा यस्ता दृश्यहरू विभिन्न क्याम्पसमा देख्न पाइयो। सोभियु निर्वाचनलाई दलगत प्रतिष्ठा नै बनाएर प्रस्तुत हुँदा चुनावमा होमिएका विद्यार्थी नेताहरूबीच तानातान र हानाहान मात्र भएन कि खुलेआम भिड्न भ्याए। चक्कु प्रहारदेखि टाउको फुटाइसम्मका भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट छन्। विद्यार्थीहरू बीचको विवादका कारण उपत्यकासहित धेरै क्याम्पसहरूमा चुनाव हुन सकेन। केहीमा पहिल्यै तालाबन्दी गरिँदा निर्वाचन हुन सकेन। ती कलेजमा लागेको तालाबन्दी अझै खुलेको छैन। उपत्यकाकै ठूला क्याम्पसहरूमा निर्वाचन हुन सकेन। त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक र 1040 सम्बन्धन प्राप्त क्याम्पसहरूमध्ये करिब 400 क्याम्पसमा मात्र चुनाव भएको छ। चुनाव सकिएसँगै सोभियो निर्वाचनको मत परिणाम विद्यार्थी संघ संगठनहरूका लागि मात्र नभई राजनैतिक दलहरूका लागि समेत प्रतिष्ठाको विषय बनेको छ। सत्तारूढ कांग्रेस एमाले निकट विद्यार्थी संगठन नेवी संघ र अनिरासब्यु, प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी मात्र होइन, सोभियुको चुनावमा स्वतन्त्रको समेत लहर देखिएको छ। जसरी गत स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकामा हर्क साम्पाङको उदय भयो, त्यसरी नै सोभियु चुनावमा कांग्रेस निकट नेवी संघ र एमाले निकट अनिरासब्यु सहित पुराना दलहरूलाई धक्का दिँदै स्वतन्त्र उम्मेद्वारले बाजी मारेका छन्। विभिन्न चारवटा क्याम्पसमा स्वतन्त्र उम्मेद्वारले बाजी मारेका हुन्। पुल्चोक इन्जिनियरिङ क्याम्पस, केन्द्रीय प्रविधि क्याम्पस, चितवन इन्जिनियरिङ क्याम्पस र पश्चिमाञ्चल इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र उम्मेद्वार विजय भएका छन्। अझ रोचक, स्वतन्त्र उम्मेद्वार बनेर चुनाव जितेका केही त राजनीतिक पार्टीमा प्रवेश गर्न भ्याएका छन्। त्यसरी जित्नेहरूमध्ये केही पार्टी निकट नै रहेको खुल्न आएको छ। चितवनको चितवन इन्जिनियरिङ क्याम्पसमा स्वतन्त्र रूपमा सोभियो सभापतिमा निर्वाचित प्रज्वल अधिकारी अखिल क्रान्तिकारीमा प्रवेश गरेका छन्। एकातिर सत्तारूढ दलकै विद्यार्थी संगठनलाई धक्का दिँदै उनीहरूकै हाराहारीमा मत बटुलेको माओवादी निकट अखिल क्रान्तिकारीबाट जितेका विद्यार्थीहरू पार्टीमै समाहित हुँदा उत्साहित बनेका छन्। 8वटा आङ्गिक सहित 84वटा क्याम्पसका चुनावपछि उनीहरू दङ्ग छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंले अखिल क्रान्तिकारीबाट विजयी भएका विद्यार्थी नेताहरूलाई फोन गर्दै बधाई दिन व्यस्त छन्।
योपालि तपाईँ आउने खुट्टा टेक्नु भयो कि मलाई त्यतिखेर नै जितको महसुस भइसकेको थियो।
ल, thank you, thank you Rohit. जे होस्, एउटा हिस्ट्री बन्यो।
Thank you.
महेन्द्र मोरङ हामीले अध्यक्ष जित्ने भनेको एउटा इतिहास बन्यो। देशभरि एउटा निकै राम्रो सन्देश गइसक्यो।
प्रभावकारी विद्यार्थी संगठन र सत्ताको ओतमा रहेको नेवी संघ र अनिरासब्यु भने सोभियो निर्वाचनको नतिजाप्रति सन्तुष्ट छैनन्। अपेक्षाकृत रूपमा जित हासिल गर्न नसकेका उनीहरू अब उपत्यकाका ठूला क्याम्पसहरूमा कसरी विरासत जोगाउने भन्नेमा केन्द्रित भएका छन्। सत्तारूढ कांग्रेस एमाले निकट विद्यार्थी संगठनले आफ्नै गढ क्षेत्रमा चुनाव हारेका छन्, जसले उनीहरूलाई नमिठो धक्का लागेको छ। यतिसम्म कि नेवी संघ त एउटा गुटले अर्को गुटलाई पराजित गर्ने सम्मको अन्तर्घाती गतिविधि गर्न भ्यायो। पद्मकन्या क्याम्पस पिकेको सोभियु सभापतिमा नेवी संघको बाघी प्यानल विजयी हुनुलाई यसको उदाहरण मान्न सकिन्छ। कांग्रेस महामन्त्री गगन थापा निकट भुवेश्वरी अयर भूपीले सभापति शेरबहादुर देउबा र शेखर कोइराला समूह समर्थित पूर्णिमा परियारलाई पराजित गर्दै चुनाव जितेकी हुन्। सोभियो चुनावमा देखिएको दलहरूबीचको लफडालाई लिएर सडकदेखि सदनसम्मै विरोध समेत कायम छ।
युवा विद्यार्थीहरूको काटाकाट गरिरहेका छन्, टाउको फोराफोर चलिरहेको छ, दर्जनौ क्याम्पसहरू तालाबन्दी भएको छ, भौतिक संरचना तोडफोड गरी व्यापक क्षति पुर्याइएको छ। विद्यार्थी सङ्गठनका माउ पार्टीहरू च्यासलबाट, सानेपाबाट, पेरिस डाँडाबाट विद्यार्थीलाई लडाउँदै, भिडाउँदै, उक्साउँदै गरिराखेका छन्। सम्मानित सभामुख महोदय, युवा पुस्तालाई पक्ष र विपक्षमा भिडाएर।
वैकल्पिक शक्ति भनिने दलहरूले सोभियो चुनावमा भाग नै लिएनन्। फलत सोभियो चुनावमा दलहरूले देखाएको हरकत विरुद्ध वैकल्पिक शक्तिहरूले सदनमा आवाज उठाए। सोभियो चुनावमा उम्मेद्वार नै उठाएका अन्य दलहरूले पनि खासै अपेक्षाकृत नतिजा हासिल गर्न सकेनन्। तर उपनिर्वाचनको नतिजाले उत्साहित माओवादी भने यो सोभियो निर्वाचनको नतिजाले थप हौसिएको छ। चुनाव भएका क्याम्पसहरूमा कांग्रेस एमालेकै गढ भत्काउँदै माओवादी निकट अखिल क्रान्तिकारीले राम्रो प्रदर्शन गर्दा 2084को निर्वाचनमा पार्टीलाई समेत एक्लै भिड्नुपर्ने सन्देश प्रवाह गरेको रूपमा माओवादी नेताहरूको बुझाइ छ। कांग्रेस एमाले सत्तामा भएका कारण प्रतिपक्षी दलका रूपमा माओवादीले त्यसको फाइदा उठाएको र उच्च शिक्षा अध्ययन गर्ने युवाहरूको रुझान कता जाँदैछ भन्ने संकेत गरेकाले पार्टी नेतृत्वलाई समेत उत्साहित बनाएको देखिन्छ। यद्यपि अन्य निर्वाचन सरह सोभियो चुनावमा पनि कांग्रेस एमाले र माओवादी निर्विकल्प देखिए। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।